प्राप्त संशोधनहरूमाथिको दफावार छलफलमा मान्य सदस्यहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री डिल्ली प्रसाद काफ्ले, समय 3 मिनेट।
सम्मान्य सभामुख महोदय, वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा व्यवस्थापन तथा नियमन गर्न बनेको विधेयकको दफावार संशोधनमाथिको छलफलमा भाग लिँदैछौँ र यसमा केही धूर्त अर्थात् चलाखी व्यापारीले व्यापार घाटा उठाउन सरकारबाट थप सहुलियत लाभांश कमिसनको लोभ देखाएर राज्यको संयन्त्र प्रभावित गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने व्यापारीहरूबाट प्रभावित भएर आएको विधेयक जस्तो हामीले अध्ययन गर्दा पाएका छौँ। यसबाट वस्तुको गुणस्तरमा प्रतिस्पर्धा गर्न सकिने छैन, इजाजतवालालाई हैकम हुनेछ, स्वदेशी सामानको लोगो देखाई विदेशी सामान बिक्री वितरण गरिनेछ, व्यापारमा भएको सिन्डिकेट प्रणालीलाई प्राथमिकता दिनेछ। यो विधेयकले राष्ट्रिय पुँजीलाई पलायन गराउनेछ र पुस्तक छपाईका लागि हाल भएको विकृति जस्तो व्यवसाय यसबाट सञ्चालन हुने देखिन्छ। चालु पुँजी 1 करोड तलका साना व्यापारीहरूलाई गरिब बनाउने खतरा बढ्नेछ, एकाधिकार कायम गराउनेछ। एक वस्तु खरिद गर्दा अन्य वस्तु समेत एकमुष्ट प्याकेजमा खरिद गर्नेछ। यसबाट जो अनुमति नपाएका वस्तुहरू पनि अनुमति लिएर खरिद गर्नेछ। वस्तुको खरिद गर्नु पूर्व अनिवार्य रूपमा कुनै किसिमको सदस्यता लिन लगाउनेछ यसले र त्यस्ताहरूलाई पनि प्राथमिकता दिनेछ। वस्तु बिक्री गर्ने प्रयोजनको लागि व्यावसायिक दृष्टिले अनुचित र असम्भव देखिने आकर्षक उपहार दिई वा कमिसनको प्रलोभन देखाई सदस्य बनाउने वा महँगो वस्तु खरिद गर्नलाई यसले गरेर जनतालाई यसले ठगी गर्नेछ। खुद्रा बिक्रीलाई निरुत्साहित गर्ने व्यापारिक कार्ययोजना बनाएर यसले खुद्रा व्यवसायीहरूलाई गरिब बनाउनेतिर लैजानेछ र चिकित्सा विज्ञानबाट निको नहुने भनी प्रमाणित भएको रोग निको हुने अलौकिक वस्तु हो भने विश्वासमा पारी बिक्रीमा वितरण गर्ने गरी जनतालाई धोका दिनेछ यसले र जनताको ज्यान समेत खतरा बनाउने यो विधेयकको भावनाबाट देखिन्छ। कम्पनीले वस्तुको कारोबार नगरी विक्रेता वा वितरक बनाई शुल्क मात्र लिने गरी सामानमा एकाधिकार कायम गर्ने देखिन्छ र विक्रेता वा वितरक बनाउन नसकेको अवस्थामा आफूले भुक्तानी गरेको रकम वा लाभ बराबरको वस्तु प्राप्त गर्न नसक्ने भई ठगी गर्ने खालको यो विधेयकको भावना देखिएको छ र यसबाट साना व्यापारीहरू जो राष्ट्रमा आफ्नै खुट्टामा टेकेकाहरू राष्ट्रको उत्पादनलाई प्रभावित गरेर आयातलाई बढाउनेछ र आयातमूलक कुराहरू प्रत्यक्ष नदेखाइकन नेपाली लोगो लगाएर विदेशका सामानहरू आयात गर्न अनुमतिकर्ताहरूलाई छुट दिने भएको हुँदा यसलाई यो विधेयकलाई संशोधन गरेर अर्थात् परिमार्जित गरेर फेरि ल्याउन आवश्यकता देख्छु। धन्यवाद।